बस बस ल सक्छ पढ्न, अब घर गएर पढ्ने है तिमीहरूले। ल अब अर्को लेख, अब म यसो डिटेलमा सिकाउँछु, भोलि आउँदाखेरि तिमीहरू सबैलाई सोध्छु, पढेर आउने है। ल लेख एक नम्बरमा, नेपाललाई नदीको आधारमा, नेपाललाई नदीको आधारमा, नेपाललाई नदीको आधारमा तीन भागमा डिभाइड गरिन्छ। नेपाललाई नदीको आधारमा कति भागमा? तीन भागमा डिभाइड गरिन्छ नदीको आधारमा है। सप्तकोशी, सप्तकडाली, सप्तगण्डकी सुनेको छ कि छैन? सप्तकोशी यसको बारेमा डिटेलमा पढ्नुपर्छ, पहिला जस्तो सर्फेसली पढेर हुँदैन, प्रतिस्पर्धा धेरै छ, अलिकति बढी पढाइ जाने है। ल सप्तकोशी नदी, सप्तकोशी नदी कतिवटा नदी मिलेर बनेको छ? सातवटा नदी मिलेर बनेको छ। ल कपीलाई चाहिँ तिमीहरूले स्लाइड गर्नु, उल्टो कपीलाई उल्टो ल्यान्डस्केप बनाऊ न, यस्तो गर्ने यो भनेको चाहिँ यसरी यसरी गरेर त्यस्तो ल यस्तोमा अट्दैन, नअट्दैन, अट्दैन।
ए यस्तो साइड कोसी
सातवटा नदीको बारेमा डिटेलमा पढ्नु होइन।
सातवटा साइड नदी लेख्यो।
ल कपीलाई चाहिँ ल्यान्डस्केप बनाऊ। कपीलाई ल्यान्डस्केप भनेको चाहिँ यसरी बनाऊ, यसरी उल्टाएर अनि यताबाट लेख्दै आऊ। हामीले चाहिँ सातवटा नदीको बारेमा डिटेलमा पढ्नुपर्ने हुन्छ, बुझ्यो नि? ल अब हामीले त्यसमा सप्तकोशीको सहायक नदीहरू चाहिँ कतिवटा नदी मिलेर सप्तकोशी बनेको छ?
यसमा अड्केन होइन?
सातवटा। त्यो सातवटा नदी कुन कुन हुन्, त्यो सातवटा नदीहरू कहाँबाट आए, त्यसको पौराणिक नाम, संस्कृत नाम पहिला पहिला के भनिन्थ्यो भनेर डिटेलमा पढ्नुपर्ने हुन्छ है। ल यता छेउपट्टिबाट लेख्दै जाऊ, पद्म लेख न यता, लेख्नु राम्रोसँग लेख है। ल लेख यतापट्टि तमोर भनेर लेख, तमोर सुनेको छ? तमोर, ल तमोर भन्ने नदी है। ल साइडबाट यो तमोर भन्ने नदी चाहिँ कहाँबाट आउँछ भन्दा यो तिब्बतबाट आउँछ, तिब्बतबाट आउँछ तमोर भन्ने नदी। यो यसलाई तिब्बतलाई भोट पनि भनिन्छ। तिमीहरूले सुनेको होला नि, भोटमा मूल भएको नदी भनेर सुनेको छ कि छैन? छ नि होइन? हो। भनेपछि तमोर भन्ने नदी चाहिँ तिब्बतबाट आउँछ। तिमीलाई इक्जाममा चाहिँ भोट भनेर पनि सोध्न सक्छ, दुइटै सोधे पनि एउटै हो भनेर बुझ्नु पर्यो। अब स्पेसली नेपालको चाहिँ कुन जिल्लाबाट नेपाल प्रवेश गर्छ तमोर नदी भनेर सोधिन्छ। यो भनेको नेपालको ताप्लेजुङ भन्ने जिल्ला सुनेको छ? ताप्लेजुङ ठाउँ छ, अलिकति विकट ठाउँ नै छ, त्यहाँ ओलाङचुङला भनेर भन्छ, सुनेछ ओलाङचुङ? 7 दिन जान 7 दिन लाग्छ तिमीहरूलाई। भोलिको दिन ड्युटी तिमीहरूको नेपाल प्रहरीको ड्युटी यहाँनिर गऱ्यो भने तिमीहरू जानुपर्छ, जान 7 दिन आउनु 7 दिन लाग्छ, दिन लाग्छ।
प्लेनमा गएको थिएँ।
कहाँ हेलिकप्टरमा जाने त, हिँडेर त फौजी त हिँड्छ नि, अनि केही खानु पाएन माटो फौजी भनेको त त्यस्तो हो नि त। फौजी चाहिएको त छ्या बनाएको छ देश र जनताको लागि आयो नि त
त्यसको लागि
ओलाङचाङ्गलाको लिभिङ,
तिमीहरू त। नि फौजी भनेको त एकदम गर्वको विषय हो फौजी भन्ने चिज।
ताप्लेजुङको ओलाङचुङलाको लिभिङ रहेछ यहाँ।
ल भनेपछि ताप्लेजुङ जिल्लाको चाहिँ ओलाङचुङला भन्ने ठाउँबाट चाहिँ तमोर नदी नेपाल प्रवेश गर्दो रहेछ भनेर बुझ्नु पर्यो। सबभन्दा इस्टर्न साइड। अनि तमोर नदी भनेको चाहिँ नेपालको सबभन्दा पूर्वबाट बग्ने नदी पनि तमोर नदी हो, पूर्व इस्टर्न साइडबाट आउँछ। अनि यो ओलाङचुङला भन्ने यो एउटा ठाउँ छ ताप्लेजुङको, यो चाहिँ समुद्र सतहबाट कति मिटरको उचाइमा पर्दछ भनेर एउटा कतितिर मैले 4-5 दिन अगाडि देखेको थिएँ यसको क्वेसन होइन। यो भनेको करिब करिब चाहिँ 3200 मिटरको रेन्जमा, करिब करिब 3200 मिटरको रेन्जमा चाहिँ समुद्र सतहबाट यो ओलाङचुङला भन्ने ठाउँ चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो। तिमीलाई क्वेसन ट्विस्ट भएर आउन सक्छ, यता क्वेसन यता सिफ्ट हुनसक्छ है, अलिकति विचार गर्नुपर्छ। ल हेर, तिब्बतको त, त्यसपछि ताप्लेजुङको पनि त छ, त्यसपछि तमोरमा पनि के छ त, भने सबै त भएको जति यतैतिर आएको रहेछ भनेर बुझ्नु पऱ्यो।
तिमीहरू भाग्यमानी छौ भने है। अब तमोर भोटमा मूल भएको नदी हो कि होइन भनेर सोध्यो भने एन्सर के दिन्छौ? हो भनेर एन्सर दिने। तमोर नदी नेपालमा कुन जिल्लाबाट प्रवेश गर्छ भनेर सोध्यो भने ताप्लेजुङ। ताप्लेजुङको स्पेसल ओलाङचुङ्गोला। ओलाङचुङ्गोलाको हाइट कति छ? करिब 3200 मिटरको हाइटमा छ भनेर बुझ्नु पर्यो। अनि यो तमोर नदी चाहिँ एउटा सप्तकोशीको सहायक नदी भइहाल्यो। यसको पौराणिक नाम अर्थात् मिथोलोजिकल नेम, मिथोलोजिकल नेम भनेको चाहिँ पौराणिक नाम, सांस्कृतिक नाम पनि भनेर सम्बोधन गरिन्छ। अब यो नदीलाई चाहिँ पहिला पहिला चाहिँ के भनिन्थ्यो भनेर भन्छ। अब नाम नै हेर त, तमोर छ, दुईटालाई छुट्टै छुट्टै अन्डरलाइन गर। नाम नै तमोर छ कि छैन? छ। दुईटालाई छुट्टै छुट्टै लाइन अन्डरलाइन गर। कहिलेकाहीँ साथीहरू झगडा पर्दाखेरि चाहिँ त मरिजा भनेर भन्छ भन्दैन, तैँले धेरै दुःख दिस् त मरिजा भनेर भन्छ नि। यो ट्रिकलाई चाहिँ फलो गर्ने, यसलाई भन्छ दुःखदी। दुःखदी, यसको पौराणिक नाम दुःखदी भनेर बुझ्नु पर्यो।
पौराणिक।
अब क्वेसन आउँछ, तमोर नदीको चाहिँ पौराणिक नाम अर्थात् सांस्कृतिक नाम के भनेर चिनिन्छ भनेर सोध्यो भने के टिक लगाउनु पर्यो तिमीहरूले? दुःखदी भनेर टिक लगाउनु पर्ने हुन्छ। दुःखदी। अब धेरै दुःख दियो त मरिजा भनेर भन्छ नि कहिले यहाँ साथीहरूलाई होइन? हो, यो चाहिँ यसको कपीको कतैपट्टि साइडमा चाहिँ आफूले सम्झन सक्ने गरेर मैले जुन ट्रिक भने त्यो ट्रिक चाहिँ लेख्दै जानु है। ल, आइ नगर। ल भन त, नेपालको सबभन्दा इस्टर्न पूर्वबाट बग्ने नदी कुन रहेछ?
तमोर।
तमोर नदी रहेछ भनेर बुझ्नु पर्यो। यसको पौराणिक नाम के रहेछ? दुःखदी रहेछ। र यो कहाँबाट नेपाल प्रवेश गर्छ? कुन जिल्लाबाट? ताप्लेजुङको नि कुन ठाउँ? ओलाङचुङ्गला। ओलाङचुङ्गलाको हाइट कति छ? करिब 3200 मिटर। हेर त, यस्तो अस्ति हामीले चाहिँ मुगु जिल्लाको चाहिँ राराताल पनि पढेको नि, करिब करिब 2990 आएन भने त 3200 लगाउनु भनेको थियो नि। ठ्याक्क रारातालको हाइटको रेन्जमा चाहिँ रहेछ ओलाङचुङ्गला भन्ने, यो चाहिँ तिब्बतबाट आएको छ भनेर बुझ्ने। ल, यसमा केही कन्फ्युजन I think नहोला। ल, क्लियर छ? ल, अब अर्को नदी लेख, अरुण भन्ने नदी लेख। अरुण, तिमीहरूको कोही कोही साथी पनि होला अरुण भन्ने छ? अरुण साथी? होला। ओके, अब यो अरुण भन्ने नदी यो कहाँबाट आउँछ भन्दा यो पनि तिब्बतबाटै आउँछ, नै आउँछ यो अरुण भन्ने नदी। अनि नेपाल चाहिँ स्पेसली यो सङ्खुवासभा जिल्ला, सङ्खुवासभा जिल्लाको पनि किमाथाङ्का भन्ने नाका छ त्यहाँनिर, भन्छ नाका हो, तिब्बतसँग जोडिएको सङ्खुवासभा जिल्लाबाट प्रवेश गर्छ। तिमीहरूले पढ्दाखेरि, जिके पढ्दाखेरि अरुण उपत्यका भन्ने सुनेको होला, नेपालको सबभन्दा धेरै चरा पाइने ठाउँ होइन। अरुण उपत्यका कुन जिल्लामा पर्छ? सङ्खुवासभा जिल्लामा पर्छ। त्यो अरुण उपत्यकाको नाम पनि ए अरुणबाटै राखिएको हो। मैले यो दुईटा अरुण नदी नेपालमा चाहिँ कुन जिल्ला हुँदै नेपाल प्रवेश गर्छ भनेर सोध्यो भने कुन जिल्ला? सङ्खुवासभा भनेर बुझ्नु पर्यो। अनि तिमीहरूले स्कुलतिर क्विज कम्पिटिसन हुँदा पनि क्वेसन आउँथ्यो नि एउटा, विश्वको सबभन्दा माथिबाट बग्ने नदी कुन हो, अग्लो स्थानबाट बग्ने नदी कुन हो भनेर पढेको होला नि त पहिला। त्यो चाहिँ कुन रहेछ? अरुण रहेछ। अब यो अरुण नदी विश्वकै सबभन्दा माथिल्लो स्थानबाट बग्ने नदी भएकाले यो नदीलाई चाहिँ महाप्रवाह भनेर भनिएको छ। यसको पौराणिक नाम के रहेछ? महाप्रवाह। महाप्रवाह किन महाप्रवाह भन्यो त्यसलाई? विश्वकै सबभन्दा माथिबाट बग्ने भएकाले यसलाई के भनिएको रहेछ? महाप्रवाह भनिएको रहेछ भनेर बुझ्नु पर्यो। दिएको त्यो ट्रिकहरू साइडमा लेख्दै जाने। महाप्रवाह किन महाप्रवाह भन्ने रहेछ त?
सबभन्दा अग्लो स्थानबाट बग्ने माथिबाट बग्ने हुनाले
विश्वकै सबभन्दा माथिबाट बग्ने नदी भए महाप्रवाह भन्ने रहेछ।
महापर्व।
ल, अर्को नदी लेख दुधकोशी भनेर सुनेछौ? दुधकोशी? ल, गीतमा नाचेको पनि होला तिमीहरूले। दुधकोशी कोहीलाई नाच्नु मन छ भने भन है। ल, कोहीलाई नाच्नु मन छ अगाडि आएर ल भन है, भन। ल, विशेष छुट छ होइन सर, म मेरो प्रतिभा देखाउँछु भन्ने लागेको छ भने भन्न सक्छु तिमीहरूले। म यहाँ क्लासमा कोही छ र टिकटक स्टारहरू छ यहाँ तिमीहरू? ए ऊ ए नि हो। ल, साथीहरूलाई यसो भन्ने म्युजिक भिडियो सिधै खेलाउनु पर्ने है।
म खेलाइदिन्छु तिमीलाई, तपाईँ आउनुहोस्।
हो ल हिरो खोजिहाल्छु नि म। ए कोही छ? तिमीहरू यहाँ क्लासमा कोही छ हिरो बन्ने? आज अफर होइन
तपाईँ जति ह्यान्डसम त को होला सर?
है, अफर छ, अफर तिमीहरूलाई चाहिँ होइन भोलिको दिनमा चाहिँ होइन अब कला छ भने देखाउन सक्छौ तिमीहरूले है।
केही समयको लागि मात्र।
ल कोशी भन्ने छ, दुधकोशी भनेको चाहिँ यो आउँछ दुधकुण्डबाट आउँछ। सिम्पल बुझ्ने, दुधकोशी कहाँबाट आउँछ?
दुधकुण्डबाट।
दुधकुण्डबाट आउँछ। यो दुधकुण्ड भनेको सोलुखुम्बु, सोलु जिल्लामा पर्छ। सोलु मात्र मैले लेखेँ, सोलु कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सोलुखुम्बु। अनि रसुवा जिल्लामा पनि पर्छ, नपर्ने होइन। कहिलेकाहीँ अप्सनमा रसुवा नदिएर दुधकुण्ड कुन जिल्लामा पर्छ भनेर सोध्यो भने सोलुखुम्बु भनेर टिक लगाउनु। सोलुखुम्बुमा रहेको दुधकुण्डबाट दुधकुण्डमा पनि विभिन्न हिमालबाट चाहिँ पग्लेर आएको जुन एउटा त्यो पानी हुन्छ त्यो जम्मा भएर चाहिँ दुधकोसी बग्ने हो।
दुधकुण्ड रसुवामा हो।
अब यो दुध भगवान्लाई चढाउने, दुध लाउन लाइन गरेर भगवान्लाई चढाउने, भद्रवती भन्ने भगवान्लाई भद्रवती, भद्रवती भन्ने छ है, भद्रवती भन्ने भगवान्लाई चढाउने भनेर सम्झने।
भद्रावती।
एउटा गीत सुनेको छ तिमीहरूले, भद्रवती भन्ने गीत एकचोटि एकदम भाइरल भएको थियो नि त्यो गीत होइन।
भदौबती। That's India.
त्यसरी कनेक्ट गरेर पढ्दा पनि हुन्छ। यो क्वेसन बारम्बार सोधिरहेको छ, दुधकोशी नदीको चाहिँ मिथोलोजिकल नेम, पौराणिक सांस्कृतिक नाम के हो भनेर सोधिरहेको छ। कुन रहेछ? भद्रवती, भगवान्लाई दुध चढाउने भनेर सम्झौ, यो ट्रिकलाई बुझ्नु पर्यो। ल क्लियर छ?
Yes, sir.
केही छ कन्फ्युजन यसमा? छैन नि होइन? ल सबै तिनवटा याद गर त अहिले। के बिजोग बनाएको अहिले राम्रोसँग लेख न, राम्रोसँग। जसरी मैले बनाएको छु त्यसरी पढ्ने है, यसरी ठिक्क बनाउनु ल घर गएर है, यसरी बनाएर पढ्नु। पढेर भ्यायो? ल कसले कसले भन्ने? ल राजा उठेर राजा, तिमी कुन जिल्लाको तिमी? 12 जिल्ला, रौतहटको छिमेकी जिल्ला होइन? थाहा छ? थाहा छ? बकेया नदीको चाहिँ कुन स्तरको नदी हो? बकेया नदी
तेस्रोमा राख्ने
दोस्रो दोस्रो। तिमी भन त, सप्तकोशी नदी कतिवटा नदी मिलेर बनेको छ? चारवटा, सातवटा। अनि हामीले पढ्यो तमोर नदी, पढ्यो पढेन? पढ्यो। पढ्यो पढेन? पढ्यो। अनि तमोरको चाहिँ सांस्कृतिक नाम के हो? हस् ल बस त, के भन्छ तमोर नदीलाई?
दुःखदी।
दुःखदी। बस बस, दुःखदी भनेर भन्छ होइन। ल कसले ट्राई गर्ने? ल तिमी उठा। बाला तिमीलाई। ल तमोर नदी यसको सांस्कृतिक नाम के हो? थाहा छैन? ल के हो तमोर नदीको?
दुःखदी।
तिमीहरूले ट्रिक पढ्ने के त्यसलाई, तिमीहरू घोकिरहेछ, त्यो घोक्ने होइन। दुःखदी। बस ल तिमी उठा, उसले भन्नु बसेको कुरा भनिदेऊ त, के भन्छ दुःख? अरुणलाई के भन्छ? अरुण विश्वको सबभन्दा माथिबाट बग्ने भएकोले के भन्छ? भद्रवती।
कोशीलाई बदबदी भन्नु न त्यो पनि। दुधकोशीलाई
अरुण नदीलाई चाहिँ
महाप्रभा भन्छ। अनि तमोर नदी कहाँबाट आउँछ नेपालमा? तिब्बतबाट आउँछ। कुन जिल्ला हुँदै नेपाल प्रवेश गर्छ? कुन जिल्ला हुँदै? ल तँलाई कमजोर त बस, ठिक छ। ल अब एकचोटि दुईचोटि तिमीलाई सुरुमा भएर अलिक गाह्रो लाग्न सक्छ, यति लेभलको मिट गर्नैपर्छ यसपालि चाहिँ। मैले पहिला भए चाहिँ त्यति विधि गर्दैन थिएँ तिमीहरूलाई, किनभने यसपालि प्रतिस्पर्धा धेरै छ। यहाँ 1100 कोटा छ, करिब 50-60 हजारसम्म प्रतिस्पर्धा गर्न चाह, सबभन्दा बढी प्रतिस्पर्धा तिमीहरूमा हुन्छ। त्यो भएर अलिकति मेहनत गर्ने है। अब यति मेहनत गर्नु पऱ्यो कि भोलिको दिनमा चाहिँ पुनः मेहनत चाहिँ गर्नु नपरोस्, किनभने फौजीको जिन्दगी हेर, अब उमेरले पनि साथ दिँदैन सधैँ होइन। अब त्यस्तै बुझ्छौ नि मैले भनेको कुरा, अलिक मेहनत गर्ने है। अर्को लेख धेरै मेहनत छ नि। अब 32 लक्षणले राम्रो हुनु पर्यो, एउटा दाग हुनु भएन, कपाल फुलेको हुनु भएन, सबै चिटिक्क परेको हुनु पर्यो, हाइट चट्ट मिलेको हुनु पर्यो होइन। त्यसपछि गएर चाहिँ दौड राम्रो हुनु पर्यो, त्यसपछि गएर चाहिँ अरू के के हुन्छ तिमीहरूको, हाई जम्प लङ जम्प हुन्छ सबै। हेर त तिमीहरू मान्छे त कति फिट मान्छे लाँदो रहेछ त नेपाली प्रहरीले त, सबै कुरो पर्फेक्ट मान्छे। ल यति पर्फेक्ट हुनको लागि त भाग्यमानी चाहियो नि त, हो कि चाहियो चाहिएन भन त। अनि भाग्यले दिएको बेला चाहिँ अनि मेहनत नगरेर हुन्छ त, टाइम त यही हो नि त। अनि यो भाग्यले साथ दिएको बेला सबै।